दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो नमस्कार छ म कार्यक्रम सञ्चालक विनोद विक्रम भण्डारीको तर्फबाट। हामी प्रत्येक हप्ताको बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू लिएर उपस्थित हुने गर्छौँ हाम्रा नियमित अतिथि अन्जान कालीकोटीको साथमा। आज पनि हामी उहाँसँग गोरखापत्रमा प्रकाशित वस्तुगत 23वटा प्रश्न लिएर उपस्थित भएका छौँ। यो हप्ता गोरखापत्रमा जम्मा 23 प्रश्नहरू मात्रै समेटिएका छन्। तपाईँलाई स्वागत छ सर कार्यक्रममा।
नमस्ते, तपाईँलाई पनि एकदम एकदम आराम छु।
आराम हुनुहुन्छ?
तपाईँले कस्तो छ?
हामी पनि एकदमै आरामै छौँ। पछिल्लो समय काठमाडौँमा जाडो बढेको छ, त्यो भएको हुनाले हामी पनि एकदमै आराम छौँ। तपाईँले पनि ज्याकेट लगाउनु भएको छ, कस्तो अनुभव भइरहेको छ जाडोको? एकछिन अलिकति हामी कुरा जोडौँ।
जाडो भइरहेछ अब काठमाडौँमा लगभग 2-3 डिग्री तापक्रम आए जस्तो लाग्छ मलाई त, किनकि जाडो पछिल्लो चरण एकदम बढिरहेछ र सबै यो जाडोबाट चाहिँ एकदम सुरक्षित रहनु होला भन्न चाहन्छु मैले।
पक्कै पनि यो मौसम नै त्यस्तै रहेको हुनाले हामी सबैले अलिकति न्यानो कपडाहरू लगाउन जरुरी छ भन्दै आज हामी कार्यक्रमको विषयवस्तुतर्फ जान चाहन्छौँ। यहाँलाई पहिलो प्रश्न यस प्रकारले आउँछ। प्रश्न नम्बर 1, अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस कहिले मनाउने गरिन्छ?
अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस डिसेम्बर 18 मा मनाइन्छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जान्छौँ हामी। बेलायतमा विद्युतीय विमानको सफल परीक्षण उडान कहिले गरिएको हो?
बेलायतमा भर्खरै गरेको छ सन् 2021 नोभेम्बर 23 गते तारिकमा।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा जान्छौँ हामी। चीनद्वारा पृथ्वी विज्ञान उपग्रहको प्रक्षेपण कहिले गरिएको हो?
त्यो सन् 2021 साल नोभेम्बर 5 गते गरिएको थियो।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा जान्छौँ हामी। सन् 2021 को बुकर पुरस्कार कसलाई प्रदान गरियो?
त्यो प्राइज प्राप्त गर्ने डामन गालगोटले स्थापना यो प्राप्त गरेका छन्। उहाँ चाहिँ दक्षिण अफ्रिकाको हुनुहुन्छ लेखक।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा जान्छौँ हामी। गोरखापत्रको कोहलपुर प्रकाशनको परीक्षण छपाई कहिले गरेको हो?
गोरखापत्रको छपाई यो अहिले कमलपुरमा पनि गर्दैछ, यो गरिसकेको छ, गर्दैछ भन्दा नि बिरुवासम्म 2078 साल मङ्सिर 4 गते गरिसकेको छ र नियमित रूपमा छपाई गर्ने 2078 साल फागुनभित्र चाहिँ त्यो चाहिँ लक्ष्य चाहिँ लिएको छ र फागुन 7 गतेबाट नियमित गर्ने भन्ने गरेको छ।
कोहलपुर प्रकाशन। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा जान्छौँ हामी। बेलायतद्वारा पहिलो पटक कोरोना विरुद्धको खाने औषधि स्वीकृति कहिले गरिएको हो?
सन् 2021 साल नोभेम्बर 3 गते गरिएको छ स्वीकृत।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा जान्छौँ हामी। नेपालमा पहिलो पटक रेमडेसिभिर उत्पादनको थालनी कहिलेदेखि भएको हो?
विक्रमसम्म 2078 साल असार 13 गतेबाट यो चाहिँ सुरुवात चाहिँ गरिएको छ, उत्पादनको थालनी गरिएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जान्छौँ हामी। एक ओडा एक कालोपत्री सडक योजना ल्याउने स्थानीय तह कुन हो?
यो फुङलिङ नगरपालिका हो, ताप्लेजुङ जिल्लामा पर्दछ र त्यहाँ एउटा मात्र नगरपालिका छ, फुङलिङ नगरपालिकाले चाहिँ अगाडि सारेको छ। यो
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा जान्छौँ हामी। बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो?
बीपी राजमार्ग जापानको सहयोगमा निर्माण भएको हो र 2000 विक्रमसम्म 2052-53बाट निर्माण सुरु गरियो र निर्माण सुरु गरिसके 2071 सालमा यसको चाहिँ निर्माण सम्पन्न भयो। त्यस्तै गरेर जापान सरकारले विक्रमसम्म 2071 सालमा चाहिँ नेपाललाई चाहिँ हस्तान्तरण गरेको थियो।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जान्छौँ हामी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कृषि सम्बन्धी विवादास्पद 3वटा कानुन खारेज कहिले गरिएको हो?
विक्रमसम्म 2021 साल नोभेम्बर 19 गते गरिएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा जान्छौँ हामी। बायोक्लोक प्रविधि केसँग सम्बन्धित छ?
यो माछा पालनसँग सम्बन्धित छ। यो
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा जान्छौँ हामी। जिल्ला समन्वय समितिमा बढीमा कति सदस्यीय हुने व्यवस्था रहेको छ?
बढीमा 9 जना सदस्य रहने व्यवस्था रहेको छ जिल्ला समन्वय समितिमा।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जान्छौँ हामी। क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो?
सबैभन्दा सानो उपमहानगरपालिका क्षेत्रफलको हिसाबमा नेपालगञ्ज हो, बाँकेको। र त्यस्तै गरेर सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगरपालिका जनकपुर महानगरपालिका उपमहानगरपालिका यो धनुषामा पर्दछ। र त्यस्तै गरेर वडाको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका बाराहीमा छ, बारामा छ। बाराको कलैया उपमहानगरपालिका हो, जहाँ 27वटा वडा रहेको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 14मा जान्छौँ हामी। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो?
त्यो डग स्टार रहेको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 15मा जान्छौँ हामी। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो?
नेपालमा कृषि गणनाको सुरुवात विक्रमसम्म 2018 सालमा भएको थियो र यो 10-10 वर्षमा जनगणना हुने गरेको छ। अहिले
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 16मा जान्छौँ हामी। कैलालीको धनगढीमा निर्माण गरिएको वायुयान सङ्ग्रहालय एयरक्राफ्ट म्युजियम कहाँ सारिएको छ?
यो नेपालगञ्जमा सारिएको छ र त्यहाँ धनगढीमा त्यो जमिनको चाहिँ अलि अभाव भएको कारणले गर्दा र त्यो भवनहरू लगाउन पर्दाखेरि त्यो नभएर अहिले नेपालगञ्जमा चाहिँ सारिएको छ। यो
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 17मा जान्छौँ हामी। अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव केम्समा सर्वोत्कृष्ट पर्वतीय फिल्म अवार्ड हात पार्न सफल चलचित्र कुन हो?
गड्ज बफेलो रहेको छ। गड्ज बफेलो।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 18मा जान्छौँ हामी। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो?
प्रति जैविक सप्ताह सन् 2015 सालबाट मनाउन थालियो। यो प्रति जैविक सप्ताह नोभेम्बर 18 देखि 24 सम्म हरेक वर्ष मनाउने गरिन्छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 19मा जान्छौँ हामी। व्यावसायिक कफी खेती सर्वेक्षण 2075-76 अनुसार व्यावसायिक कफी खेती गरिएका प्रदेश कुन कुन हुन्?
व्यावसायिक रूपमा कफी खेती गरिएका प्रदेश नम्बर 3 बागमती प्रदेश, त्यस्तै प्रदेश नम्बर 4 गण्डकी प्रदेश र त्यस्तै गरेर प्रदेश नम्बर 5 जुन रहेको छ लुम्बिनी प्रदेश र नेपालमा 35 जिल्लामा व्यावसायिक रूपमा कफी खेती गरिएको छ र सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला काभ्रेपलाञ्चोक रहेको छ भने दोस्रो स्थानमा र दोस्रो उत्पादन बढी भएको जिल्ला जुन रहेको छ स्याङ्जा जिल्ला रहेको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 20मा जान्छौँ हामी। रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्?
यस कृतिका लेखक लैनसिंह वाङदेल भनिन्छ उहाँ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 21मा जान्छौँ हामी। विश्वमै दुर्लभ एकसिङ्गे गैँडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्ष योजनाको अवधि कुन हो?
5 वर्षे संरक्षण गैँडाको अवधि सन् 2017 देखि 2021 सम्मको अवधि लिएको छ। 5 वर्षीय योजना सन् 2017 देखि 21 सम्म।
सही जवाब दिनुभएको छ। तपाईँ चाहिँ एकदमै पछिल्लो समय तपाईँको मुस्कानलाई हुन्छ नि हामीले एकदमै निहालेर हेरिरहेका छौँ, एकदमै राम्रो छ। त्यसै गरी प्रश्न नम्बर 22मा जान्छौँ हामी। बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन्?
बौद्ध धर्मका प्रमुख चार धामहरू लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर रहेका छन्। लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर।
सही जवाफ दिनुभएको छ। र यो सेसनको अन्तिम प्रश्नमा छौँ हामी, प्रश्न नम्बर 23मा। राष्ट्रिय वनस्पति उत्थान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ?
राष्ट्रिय वनस्पति उत्थान जुन ललितपुर जिल्लाको गोदावरीमा रहेको छ, यसलाई अगाडि शाही थपेर विक्रम सम्वत 2019 साल कार्तिक 12 गते स्थापना गरियो र जुन नेपालमा हुन्छ नि जनआन्दोलन, दोस्रो जनआन्दोलन भनिन्छ, जनआन्दोलन 2 62-63 चाहिँ आन्दोलन भइसकेपछि नेपाल त्यसलाई चाहिँ शाही हटाएर चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ त्यसरी चाहिँ स्थापना चाहिँ गरिएको छ र त्यो चाहिँ ललितपुरको गोदावरीमा रहेको छ।
सही जवाफ दिनुभएको छ। र यो सेसनमा पनि यहाँले जम्मा गोरखापत्रमा प्रकाशित 23वटै प्रश्नको सही जवाफ दिएर एउटा नयाँ रेकर्ड कायम गर्नुभएको छ। यहाँले कार्यक्रममा उपस्थिति जनाउनु भयो, यहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, तपाईँलाई पनि एकदम धन्यवाद छ।
अरू केही भन्न बाँकी छ तपाईँलाई?
केही छैन त्यस्तो भन्ने, अब त्यस्तो भन्न लायकको केही छैन र आजको जुन हामीले भिडियो बनायौँ यो भिडियोलाई अझै पनि सकेसम्म सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँको एउटा सेयरले, एउटा लाइकले र एउटा कमेन्टले, एउटा सब्सक्राइबले हुन्छ नि मेरो हुन्छ नि जुन भिडियो छ यो एउटा कुना कन्दरामा पुर्याउन तपाईँको एकदम अमूल्य हुन्छ नि, तपाईँको अमूल्य सहयोग छ, उहाँले तपाईँले गर्दा नै भोलि बिहान मलाई एउटा चिनाउनु हुनेछ। र मेरो जुन यो मसले एउटा भिडियो बनाएँ, जुन मेरो नलेज छ, यो नलेजलाई सम्पूर्णको हुन्छ नि एउटा दूर दराजमा अझै पनि जुन इन्टरनेटको पहुँचमा अझै पनि जुन अहिले पनि 24 घन्टा छैन, त्यहाँ पनि यदि यो कसैले इन्टरनेट खोल्दाखेरि यो भिडियो नै ट्याक्क भएर हेर्न पाओस् भन्ने मैले एकदम आफ्नो मनको इच्छा व्यक्त गरेको छु। र मेरो मनसाय नै मेरो जुन क्षमता छ यो क्षमतालाई बाहिर ल्याउने र यो सबैलाई यस्तै गरेर पढ्न एउटा प्रेरणा मिलोस् भन्ने मैले चाहिँ मेरो यो भिडियोबाट एउटा सन्देश जाओस् भन्न म चाहन्छु।
पक्कै पनि तपाईँको यो जुन किसिमको एउटा डेडिकेसन छ, यो जुन किसिमको पढाइप्रतिको लगाव, त्यो पनि लोकसेवाप्रतिको लगाव छ, योबाट हाम्रो धेरै श्रोताहरू, दर्शक श्रोताहरू चाहिँ प्रभावित हुनुभएको छ र केहीले अनुसरण पनि गर्नुभएको छ। तपाईँबाट हामी पनि सिक्न चाहन्छौँ भन्दै आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रममा मसँग हुनुहुन्थ्यो हाम्रा नियमित अतिथि अन्जान कालीकोटे र आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। बिदा हुनु पूर्व हामी तपाईँलाई एउटा जानकारी गराउन चाहन्छौँ कि यदि तपाईँको इन्ट्रेस्ट र रुचिको विषय छ भने हामी विभिन्न टपिकमा पनि आगामी दिनहरूमा आउने बाचा गर्छौँ। हस् त आजलाई भने म कार्यक्रम सञ्चालक विनोद विक्रम भण्डारीसँगै मेरा प्रमुख अतिथि जगदीश भण्डारी बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।